कि यदि यो आत्महत्या हो भने पनि आत्महत्या गर्नुको कारण के हो, त्यसको पछाडि कसको हात छ, कसले गर्दा बाध्य भयो भन्ने कुरो दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, सबै कुरो साङ्गो पाङ्गो आउनु पर्यो। हत्या हो भने हत्यारा को, त्यो काम गर्ने मतियार को छ, सरदार को छ, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनमा खोजेर भने पनि यदि हत्यारा कोही छ भने पत्ता लगाउनु पर्यो कि। भनौँ आज बिहान ठ्याक्कै 4 बजेतिर छतबाट 3 तले घरको, सायद रवि लामिछानेजीले किनेको भनेको घर त्यही होला, करोडौँमा किनेको चितवनमा हो, त्यो छतबाट उहाँ खसेर मूर्छित हुनुभयो। गलत्याएर त्यहाँ खसालेको कि त्यसमा कसको हात छ, खसालेकै हो भने पनि त्यो खसालेको मात्रै हात छ कि त्यसलाई निर्देशन दिने कोही छ? दुईवटा कुरा छ, या त रविजीबाट उसले जुन डिमान्ड गरेका थिए अथवा रविको बारेमा उसलाई गोप्य कुराहरू थाहा थियो कि भन्ने पनि कुरा छ। उनले केही खर्च वर्चको डिमान्ड गरे, उनको पनि परिवार छ, उनको पनि जान बच्चा छ, ऋणपान होला, तर रविजीले केही पनि मद्दत नगरेपछि ऊ डिप्रेसनमा गए। अनि उनले चाहिँ तपाईँ यसरी करोडौँ कमाउने, म चाहिँ यसरी भोकभोकै बस्ने भन्ने खालको गुनासो गरेको भनेर यस्ता अफवाह है, हल्ला र अफवाह त उहाँ बितिसक्नुभयो, यो लोकमा हुनुहुन्न भन्ने पनि फैलाइएको छ। यद्यपि अफवाह अफवाह नै होस्, कसैले धकेलेको भन्ने कुरा आएर त्यो समथिङ के नाम गरेको ड्राइभरलाई, मुकुल ढकालजीको ड्राइभरलाई पुलिसले नियन्त्रण लिएर अनुसन्धान पनि गरिरहेको छ। आखिर दिलबहादुरको दिल किन दुख्यो त, के कारण हो? राति उनीहरूसँगै बसेका थिए, मुकुल ढकालजीको ड्राइभर, उहाँको महामन्त्री मुकुल ढकालको ड्राइभर र उहाँसँगै बेड सेयर गरेर सुतेको र केही मदिरा स्न्याक्स लिएको भन्ने कुरा पनि आयो।
दाइ स्वागत छ।
Thank you.
यो घटनालाई कसरी हेर्नुहुन्छ?
बडो दुःखद घटना। म सर्वप्रथम त शम्भु भनेर चिनिने रवि लामिछानेजीको पिए ड्राइभरलाई म पिए भन्छु नि, फेरि तपाईँहरूलाई यो कुरा म व्याख्या गरौँला, किनभने ड्राइभरभन्दा ठुलो पिए कोही पनि हुँदैन। ड्राइभरलाई सबै कुरो थाहा हुन्छ। मदन भण्डारी, जननेता कमरेड मदन भण्डारीको जीवन पनि त्रिशुलीमा होम दिने कुनै षड्यन्त्रवश होला, ड्राइभरै हो र जीवन बचाउने पनि ड्राइभर हुन्छ। ड्राइभरलाई त्यसै भएर गुरुजी भनिन्छ नि। गुरु भन्ने शब्द त तपाईँले आफ्नो पण्डित, युनिभर्सिटीको, विद्यालयको शिक्षकलाई भन्ने कुरा हो, तर त्यो उपाधि ड्राइभरलाई किन दिइन्छ भने विशेष सम्मान गरेको हो। त्यो पिए भन्दा पनि महत्त्वपूर्ण हो। र रवि लामिछानेको ड्राइभर शम्भु भनिने दिलबहादुर थापाजी आज नै भनौँ, आज बिहान ठ्याक्कै 4 बजेतिर छतबाट 3 तले घरको, सायद रवि लामिछानेजीले किनेको भनेको घर त्यही होला, करोडौँमा किनेको चितवनमा हो, त्यो छतबाट उहाँ खसेर मूर्छित हुनुभयो। उहाँको टुक्रा टुक्रा भएर घाँटीको हड्डी भाँचिएछ, किनभने गमलामा ट्याक्कै परेछ र टाउको पनि छेदविच्छेद छ र त्यहाँको एसपी साहबले पनि जानकारी गराउनु भएको छ र उहाँ अहिले पुरा उपचार भइरहेको, भेन्टिलेटरमा बसेको भनेका छन् मान्छेहरूले। र अफवाह त उहाँ बितिसक्नुभयो, यो लोकमा हुनुहुन्न भन्ने पनि फैलाइएको छ। यद्यपि अफवाह अफवाह नै होस्, उहाँको स्वास्थ्य लाभको कामना गरौँ, उहाँ बाँचेर आउनुहोस् भन्ने हामी कामना गरौँ। उहाँ गम्भीर घाइते हुनुभएको छ, उहाँको उपचार राम्रो होस् र त्यहाँ उपचार हुँदैन भने काठमाडौँ वा संसारको कुनै पनि सुविधा सम्पन्न ठाउँमा लगेर भने पनि जोगाउनुपर्छ। उहाँको सुस्वास्थ्यको म कामना गर्छु। के गर्ने, अहिले उहाँ एकदमै छटपटाइरहनु भएको छ। तर हुन त मान्छेले रवि लामिछानेजीको वैचारिक प्रवृत्तिको आलोचना गरेको हुनाले पुण्य गौतमले यसमा केही खोट लगाउँछ, दोष देखाउँछ भनेर तपाईँहरूले पूर्वानुमान गर्नुभएको छ भने त्यो मिल्दैन। म यतिखेर मानवीय भएको छु र रवि लामिछानेजीको गाडी ड्राइभ गरेर आज बारा रमेश खरेलजी, पुरुषोत्तम पौडेल र त्यसपछि उपेन्द्र यादव उठेको ठाउँमा उहाँ चुनाव प्रचारमा जाँदै हुनुहुन्थ्यो, त्यो कार्यक्रम स्थगित भएको छ। हुन त यो के भइरहेको छ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई पनि भाइरल ज्वरो आएको कारण तनहुँ, चितवन र बारा जाने कार्यक्रम अहिले पोस्टपोन भएको छ। चुनाव घर सङ्घारमा आएको छ र तपाईँहरूसँग इन्टरभ्यू लगत्तै म पनि चुनावी सिलसिलामा जाँदैछु र म सिधै चितवन गएर यो कुरा बुझ्नेछु, तनहुँमा पनि पुग्नेछु, बारामा पनि भ्याएसम्म पुगौँला। तपाईँलाई एउटा कुरा म भन्छु, आखिर दिलबहादुरको दिल किन दुख्यो त, के कारण हो? राति उनीहरूसँगै बसेका थिए, मुकुल ढकालजीको ड्राइभर, उहाँको महामन्त्री मुकुल ढकालको ड्राइभर र उहाँसँगै बेड सेयर गरेर सुतेको र केही मदिरा स्न्याक्स लिएको भन्ने कुरा पनि आयो। अब प्रारम्भिक हल्लाखल्लाको अनुसार कसैले धकेलेको भन्ने कुरा आएर त्यो समथिङ के नाम गरेको ड्राइभरलाई, मुकुल ढकालजीको ड्राइभरलाई पुलिसले नियन्त्रण लिएर अनुसन्धान पनि गरिरहेको छ। अब हेर्नुहोस्, भन्नेको तपाईँ मुख टाल्न सक्नुहुन्छ, भन्नेहरूले के के भन्छन् भन्छन्, मार्केटमा के अफवाह फैलाए। रवि लामिछानेजीको कारोबार जति पनि चट्टापट्टा मान्छेहरूसँग सङ्गत रहस्यमय उठबसको कुरा उहाँलाई थाहा हुनाले उहाँलाई सिद्ध्याइयो भन्ने यस्ता कुसुले वाहियात मान्छेहरू पनि मैले देखेको छु। त्यति मात्रै होइन, कतिले के दाबी गरेका छन् भने उनले केही खर्च वर्चको डिमान्ड गरे, उनको पनि परिवार छ, उनको पनि जान बच्चा छ, ऋणपान होला, तर रविजीले केही पनि मद्दत नगरेपछि ऊ डिप्रेसनमा गए अनि उनले चाहिँ तपाईँ यसरी करोडौँ कमाउने, म चाहिँ यसरी भोकभोकै बस्ने भन्ने खालको गुनासो गरेको भनेर यस्ता अफवाह है हल्ला, यसमा मलाई थाहा छैन सत्यताको अंश छ या छैन, सायद नहोला, त्यसकारण यस्ता अफवाहहरूको पछाडि म दौडिन्न। मेन कुरो भनेको दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। उनले आत्महत्या गर्न खोजेको कि उनलाई मार्न खोजेको, कसैले गलत त्याएर त्यहाँ खसालेको कि त्यसमा कसको हात छ? खसालेकै हो भने पनि त्यो खसालेको मात्रै हात छ कि त्यसलाई निर्देशन दिने कोही छ? चुनावकै बेलामा यस्तो भाउतो किन, के रहस्य छ? उसलाई केही भेद थाहा थियो कि? किनभने तपाईँलाई थाहा छ जननेता कमरेड मदन भण्डारीलाई मार्ने, त्यो त्रिशुलीमा हाल्ने, अमर लामालाई पछि हत्या गरेर सिद्ध्याइयो, त्यो पनि एउटा रहस्यमय पहेली बनेको छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने यो जो अहिले ठ्याक्कै रवि लामिछानेजीको ड्राइभरको कुरा छ, यो असाधारण छ, यो धेरै जटिल छ र यसलाई राम्रोसँग अध्ययन अनुसन्धान गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ? कतिपयले त शङ्का पनि गर्नुभएको छ नि, कतै उनलाई धकेलिएको हो कि खसाइएको हो कि आफै खसेका हुन् कि, तपाईँको अनुमान चाहिँ के हो?
तेरिका बजार हल्ला र अफवाहको कुरै नगर्नु। घरि उनी बितिसके, यो धरतीमै छैनन्, भेन्टिलेटरमा उनी मृत भए पनि उनलाई यो चुनावी भाउतोको कारण चुनावको बेलामा मृत घोषणा गरियो भने चुनावमा प्रभाव पर्छ भनेर 2-4 दिन अरू भेन्टिलेटरमा राख्ने प्लान छ भनेर भनिरहेका छन्। यस्ता कुरा छोडिदेऊ, म अफवाहमा जान्न। कतिपयले रवि लामिछानेजीको गुप्त कुराहरू, भेदहरू उनलाई थाहा थियो, कारोबारहरू थाहा थियो, त्यसकारण उनलाई सिद्ध्याउन खोजियो भनेर यस्ता शङ्का उपशङ्का वाहियात कुरा पनि गरेका छन्। म यो अफवाहमा पनि जान्न, यो वाहियात स्याल भुइँयामा पनि जान्न। म के कुरामा भने अब हो उनले पैसा डिमान्ड गरे, रविजीले दिएनन् भनेर यस्ता वाहियात आरोप लगाउनेहरू, यस्ता फजुल फन्टुस कुरा गर्नेहरूलाई पनि मेरो जवाब छैन। मेरो तर्क यति मात्रै छ कि आखिर कारण के हो खोल्दै जाला। रवि लामिछानेजीको के त्यस्तो गुण विशेषता छ जसले उहाँको सहकर्मीलाई या त आत्महत्या गराउँछ? यो पनि आत्महत्या या हत्यामध्ये एउटा हो, टिक्नै दिँदैन त के भएको यो? ड्राइभर भनेको त के भने आफ्नो पुत्रभन्दा प्यारो हुन्छ भनिन्छ नि। संसारमा सबै भिआइपी वा भिभिआइपीले ड्राइभरलाई आफू नखुवाएर पनि खुवाउँछन्। ड्राइभरको स्टेरिङमा उसको जीवन हुन्छ भन्ने बित्तिकै कति महत्त्वपूर्ण होला त ड्राइभरको भूमिका। गाडी सही सलामत ठिक ठाउँ पुऱ्याउनु पऱ्यो नि। ड्राइभर सन्कियो भने, प्लेनको पाइलट सन्किएर देख्नु भयो भने युरोपमा एकचोटि एयरबसको त्यो विमानै ठोक्काएर 237 जना मान्छे एकै चियान बनाइदिएन एउटा सन्की ड्राइभर के अरे पाइलट, जसले प्रेमिकासँगको बिछोडपछि खपि नसक्नुको पीडाको डिप्रेसनले गर्दा लगेर सिद्ध्याइदियो। त्यसै गरी यी ड्राइभर वास्तवमा पहिला डिप्रेसनमा थिए कि के थियो अवस्था भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
कतिपयले चाहिँ फेरि यो पनि शङ्का गरिरहेका छन् कि रवि लामिछानेलाई चुनावमा असफल बनाउनकै लागि भए पनि यो यस्तो खालको हरकत त भएको छैन भनेर कतिपयले त त्यो पनि भन्छन् नि।
अब शङ्का गर्न पाइयो, असफल सफल आदि इत्यादि भन्ने कुरो मलाई थाहा भएन। अब यो यस्तो नहोला, किनभने कसैले पनि उनको ड्राइभरमाथि ज्यान धरेर, ज्यानमा दागा धरेर के फाइदा छ त? आखिर ड्राइभरको जीवन गयो भने पनि के फाइदा छ त? कि त त्यो ड्राइभरलाई करोडौँमा किनेर अथवा केही गरेर रवि लामिछानेजी विरुद्ध बकाउनु पर्थ्यो, त्यो होइन अवस्था भन्ने बित्तिकै यस्ता अफवाह, यस्ता वाहियात स्याल भुइँयाको पछाडि दौडिनु हुँदैन।
रविलाई सिद्ध्याउन लागेको भए त रविलाई त गाडीमा चलाएर पूर्व पश्चिमहरू गइरहेको हुन्छ, उसले त लगेर त्रिशुलीमा नै हाल्न सक्थ्यो त होइन। अब आफ्नै आफै त्यो त आफै किन सिद्धियो?
आफै किन सिद्धिनु त?
यो के रहस्य हुनसक्छ कि यो
अब यहाँ के छ भने दुईटा कुरा छ। या त रविजीबाट उसले जुन डिमान्ड गरेका थिए अथवा रविको बारेमा उसलाई गोप्य कुराहरू थाहा थियो कि भन्ने पनि कुरा छ, या त
रविको विषयमा गोप्य कुरा थाहा भयो त रविलाई सिधै लगेर गाडीमा हालेर लगेर र हाल्न सक्थ्यो नि त। ऊ आफै मर्नुको कारण त यो यस्तो
बाबा यो कन्सपिरेसी थ्योरीमा के हुन्छ भने नि दाइ, यसलाई भाइ षड्यन्त्रको सिद्धान्त भन्छ, दाइ नै भन्दा नि फरक पर्दैन, उमेर बढी नै होला, केही छैन। सुन्नुहोस्, यो सैद्धान्तिक रूपमा कहिलेकाहीँ के हुन्छ भने तपाईँका गुप्त भेदहरू कसैलाई थाहा भयो, सुन्नुहोस्, कुनै अन्डरवर्ल्डले काहीँ हिंसा गरेको देख्नुभयो भने तपाईँको जीवन रहँदैन कि, किनभने भोलि पोल खुल्ला भनेर। उसलाई केही गुप्त भेद थाहा थियो कि यो शङ्का हो है, यो आशंकाको कुनै जवाब छैन।
यो त के हो, मर्सी किलिङ गरे जस्तो भयो नि त, दया देखाएर मारे जस्तो भयो नि त तपाईँको विचारमा त।
होइन, त्यो मारेको भन्दा पनि अब के हो, साँच्चै आत्महत्या हो कि हत्या हो? किनभने प्रारम्भिक
जस्तो तपाईँको अनुसार चाहिँ रविकै टिमबाट उहाँमा यस्तो हमला भएको पनि हुनसक्छ भन्ने आशय भयो, यति निर्दय होला?
अब सुन्नु, सम्भावनाहरू अनेक छन्, अस्वीकार गर्न सकिँदैन, अनुसन्धान भइरहेको छ। सम्भावनाको खेल हो राजनीति। या के भयो, कसो भयो, कसरी घटनाक्रमले नाटकीय मोडियो, भोलि के होला केही भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भनेको, जोन एफ केनेडीको हत्या कसरी भयो त? अमेरिकन भेटरान राष्ट्रपति victory has thousand father but defeat is always orphan भन्दै भाषण दिने, ल्यान्डमार्क स्पिच डेलिभर गर्ने जोन एफ केनेडीको नियति के भयो, किन भयो? विभिन्न कुराहरू छन्। तपाईँले जसरी ड्राइभर भनेर, गुरुजी भनेर जसलाई सम्मान गर्नुहुन्छ उसको चित्त बुझाउनु भएन भने पनि समस्याहरू आउँछन् भनिन्छ। सबभन्दा ठुलो कुरो भनेको चाहिँ उनको आत्महत्या हो कि हत्या, पहिला त्यो कुरा फाइन्ड आउट हुनु पर्यो, त्यो कुराको जजमेन्ट हुनु पर्यो।
फेरि चुनावकै बेलामा चाहिँ रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै यस्तो अवस्था आइरहेको छ। कहिले 2 करोडको काण्ड निक्लिन्छ, कहिले शालिग्रामको हत्याको काण्ड निक्लिरहेको छ, कहिले रविको गाडीमा हमला गरेको कुराहरू निक्लिरहेको छ, कहिले अब यस्तै आइरहेको छ। किन चितवनमा मात्रै हुन्छ यो सबै घटनाहरू चाहिँ?
यस्तो मित्र, ग्रह शान्ति राम्रो भएन होला अथवा के भयो होला, उहाँलाई अहिले साढे साती चलेको छ कि अथवा राम्रै ग्रहहरूले काम गरेका छन् कि, यो मलाई थाहा भएन। मुख्य कुरो भनेको एउटा कुरा ख्याल गर्नुहोला, कसरी यो घटना घट्यो, कस्तो किसिमको रहस्यमय घटना हो, त्यसको चुरोमा जानु पर्यो। अहिले धेरै बोल्यो भने फेरि कन्ट्रोभर्सी सृजना हुन्छ। त्यसकारण यति मात्रै भन्छु कि यदि यो आत्महत्या हो भने पनि आत्महत्या गर्नुको कारण के हो, त्यसको पछाडि कसको हात छ, कसले गर्दा बाध्य भयो भन्ने कुरो दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, सबै कुरो साङ्गो पाङ्गो आउनु पर्यो। हत्या हो भने हत्यारा को, त्यो काम गर्ने मतियार को छ, सरदार को छ, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनमा खोजेर भने पनि यदि हत्यारा कोही छ भने पत्ता लगाउनु पर्यो। किनभने हत्याको निर्देशन दिने कोही छैन।
यहाँ बलात्कारी त पत्ता लाग्दैन, झन् यो हत्यारा कसरी पत्ता लाग्छ भने?
होइन, पत्ता लाग्दैन भन्दैमा हुन्छ, पत्ता लगाउनु पर्यो त, सिरियसली लाग्नु पर्यो।
यत्र एमाले नै लाउन सकेन, काङ्ग्रेसले नै लाउन सकेन, यो सबै कसैले लाउन सकेन नि।
राज्य प्रशासनलाई त्यति कमजोर नसम्झिनु। राज्य प्रशासनले चाह्यो भने होइन, त्यसरी भन्नु हुँदैन भाइ।
होइन कमजोर छ यहाँ त, पैसामा बिक्छ यहाँ त। फेरि अब
एउटा कुरो कानुन त्यसरी बिक्छ भनेर ठाडै भन्ने तपाईँ को? एउटा कुरो न्यायालयलाई यो त ठाडो चुनौती भयो नि, यस्तो चुनौती नदिनु होला। जुडिसियरी प्रोसेस हुन्छ, त्यसबाट जान्छ। अब अर्को कुरो चाहिँ मैले देखेको के भने, यो दिलबहादुर भन्ने मान्छेको यदि मनस्थिति डिप्रेसनमा थियो भने, उनी डिप्रेसनको दहमा डुबेका थिए भने उनलाई ड्राइभर बनाएर किन हिँडेको?
डिप्रेसनमा भएको मान्छे त एकहोरो हुन्छ नि, ड्राइभर त पर्फेक्टली रोज्छ नि जसले नि त।
ल म त्यही भन्दैछु, एकरो थिए भने
डिप्रेसनमा गएको मान्छे त सिधा गाडीमा 5को 5 हिँडेछ भने त 5 लगेर हान्छ त।
यदि डिप्रेसन होइन भने आत्महत्या गर्दैनन्। सुन्नुहोस् मित्र, डिप्रेसन होइन भने किन आत्महत्या गर्ने?
आत्महत्या गर्नु छ भने फेरि 3 तलाबाट चाहिँ किन त हाम फाल्नु पर्यो?
त्यति कष्टदायी अब त्यो त किन भन्ने उनलाई जसले गर्यो त्यसलाई नै सोध्नुपर्छ। तर आशंका के छ भने हत्या हो कि भन्नेमा छ।
शङ्काको भरमा जे पनि बोल्ने त नि।
होइन, शङ्कै गर्ने त हो, अहिले प्रामाणिक कुरा नभएपछि शङ्का गर्ने हो होइन, जे जे गरे नि होइन।
ए भनेपछि शङ्कामा जे जे गरे हुन्छ। कति एउटा मैले बिहान एउटा कमेन्टमा देखिरहेको थिएँ कि त्यहाँनिर के भन्छ, शालिग्राम पुरा सैनिकको आत्माले त चलाएको ड्राइभरलाई भन्ने पनि आइरहेको छ त्यहाँ।
दुईवटा सम्भावना सुन्नु। अब यो हेर्नु हो, यो आत्मा परमात्मामा विश्वास गर्ने, सुपर नेचुरल कुरामा विश्वास गर्ने र कसैको आत्मा कसैमा ट्रान्सप्लान्ट हुनसक्छ अथवा त्यो भड्किएको प्रेत आत्मा, शालिग्राम पुडासैनीको आत्मा भड्किएको छ भने ऊ कसैमा गएर बस्ने र त्यसले त्यही ढङ्गले रविजीलाई समस्या पारिरहने काम गर्ला भनेर कसैले भनेको हुनसक्छ। अब कसैले विश्वास
माताले त के, सविता माताले त एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, सविता माताले चाहिँ के भन्नुभएको छ भने रवि लामिछानेलाई चाहिँ भ्रामरीको दशाले, सविता माताले के भन्नुभएको छ भने रविलाई चाहिँ भ्रामरीको दशाले घेरेको छ, अझै उसलाई आफ्नै मान्छेले चाहिँ के गर्छन्, अझै पनि उसलाई जेलमा हाल्ने प्रयत्न गर्छन्, अनि फेरि यो इलेक्सनबाट जितेर आयो भने फेरि अर्को इलेक्सन हुन्छ भनेर कुरा गरिरहेको छ उहाँले त।
कविता माता उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म उहाँको प्रवक्ता होइन, मलाई दाई भन्नुहुन्छ, म उहाँलाई बहिनी भन्छु, स्नेह गर्छु। अब जहाँसम्म उहाँको त्रिकालदर्शी टाइपको भूत भविष्य वर्तमान छर्लङ्गै म जान्दछु, सबै कुरा थाहा छ भन्ने टाइपको उहाँको एनालाइसिस हुन्छ नि, त्यो विषयमा मेरो जवाब छैन। म त्यतातिर जाँदा पनि जान्न, मेरो नजानी गाउँको बाटो हो त्यो, त्यस विषयमा मलाई कुनै भाउतो चलाउनु पनि छैन। यति कुरो चाहिँ भन्छु कि यो गम्भीर किसिमको रहस्यमय घटना घट्यो, यो विषय राम्रोसँग अनुसन्धान हुनुपर्छ, या कोही पानीमाथिको ओभानो बन्न पाउँदैन। यसमा यदि भिआइपी भिभिआइपीको संलग्नता छ भने पनि उसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ ड्राइभरको लागि?
बिचरा अब दिलबहादुरको दिल टुट्यो, हड्डी टुट्यो, उनको जिन्दगी अहिले मृत्युको बिचमा शैयामा छटपटाइरहेको छ। उनलाई स्वास्थ्य लाभ होस्। उनी वास्तवमा जीवित रहेर फेरि धेरै काम गर्नुपर्छ। उनले खाउँ खाउँ लाउँ लाउँ उमेर छ, बालबच्चाहरू छन्। यो नश्वर लोकमा उनले गर्नुपर्ने कर्महरू होलान्। उनी चाँडै भगवानको प्यारो नबनुन्। उनको स्वास्थ्य लाभको कामना गर्छु र उनलाई चाँडै निको होस्, सन्चो होस्, यही भन्छु।
धन्यवाद।
Thank you.